अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय। छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ। यसरी छोड्न मन छ तिम्रा यादहरूलाई भाइ, यसरी छोड्न मन छ तिम्रा यादहरूलाई, जसरी एउटा माउसुलीले आफ्नै पुच्छर छोड्छ। अर्को पनि सुनाए, नयाँ गजलहरू हो, सुन्नु भएको छैन, तपाईँहरूको काखमा राखिदिएँ, कसरी हुर्काउनुहुन्छ हुर्काउनुहोस्। साँच्चै भनेको है, म फेरि यो गजल अर्को ठाउँमा भन्दिनँ। अनि मैले अघि भनेको थिएँ, तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भने, मलाई पछि भिडियो दिनुहुन्छ भने म त देखिरहेको पनि छु, यतापट्टि सबैलाई देखाइदिनु होला। म अब लगभग लगभग सिद्धाउँछु उता म, किनभने मैले हेर्नु पर्यो नि त, होइन? जिन्दगानी बिताए वर्षौँसम्म, तिमीले नछोएसम्म कहाँ म पानी भन्छु। बरफको जिन्दगानी बिताए वर्षौँसम्म, तिमीले नछोएसम्म कहाँ म पानी बन्छु। मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु, जोगाऊ या खर्च गर म तिम्रै आम्दानी बन्छु। तसर्थ यो गजलको आयु तपाईँहरूको हातमा छ। यो कति बढी बोल्दो रहेछ जस्तो लाग्ला तपाईँलाई। यो गजलको आयु तपाईँको हातमा छ। असल श्रोताहरू जहाँ फेला पर्छ त्यो गजल लामो बाँच्दो रहेछ। म दशौं वर्ष भइसक्यो म गजल भनेर हिँडेको। पेसाले म शिक्षक पनि हुँ र मैले गजल भन्न थालेको। तसर्थ यो गजल तपाईँको काखमा राखिदिएँ, कति बचाउनुहुन्छ त्यो तपाईँको जिम्मा। म केही बोलिनँ है। जलेर पनि पुगेन, कमजोर हुनु यतिसम्म अभिशाप रहेछ। हेर त खरानीमा अझै पनि ताप रहेछ। फिर्ता पठाएछौ उपहारमा दिएको कमिज,
फिर्ता पठाएछौ,
फिर्ता पठाएछौ उपहारमा दिएको कमिज,
फिर्ता पठाएछौ।
उपहारमा दिएको कमिज। तिमी ठुलो भएछौ, मसँग त पुरानै नाप रहेछ। डोली चढेर हिँड्नुहुन्छ कहाँ खोजौँ, यो बाटोमा त हिँड्नेको मात्र पाउको छाप रहेछ। डोली चढेर हिँड्नुहुन्छ कहाँ खोजौँ, यो बाटोमा हिँड्नेको मात्रै छाप रहेछ। हातमा गुलाब ओठमा मुस्कान थियो, हातमा गुलाब ओठमा मुस्कान थियो, मैले माया सम्झे अहो धराप रहेछ। हातमा गुलाब ओठमा मुस्कान थियो, हातमा गुलाब ओठमा मैले माया सम्झे अहो धराप रहेछ। सबै रोएका होलान् झैँ लागेको थियो, सबै रोएका होलान् झैँ लागेको थियो। सबै रोएका होलान्, सबै रोइरहेको जस्तो लागिरहेको नि, सबै रोएका होलान् जस्तो लागेको थियो। बिचरा जो जलेको छ ऊ मात्र चुपचाप रहेछ। दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। यो दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म त हार्मोनियम हुँ, मलाई त दबाएपछि स्वर निस्किन्छ। यो दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म त हार्मोनियम हुँ, मलाई त भाइ, मलाई त दबाएपछि सुर निस्किन्छ। के बित्छ होला दुर्योधन जन्माउने रानीहरूलाई, के बित्छ होला दुर्योधन जन्माउने रानीहरूलाई, जब दासीको कोखबाट विदुर निस्किन्छ। यो दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म त हार्मोनियम हुँ, मलाई त दबाएपछि स्वर निस्किन्छ। के बित्छ होला दुर्योधन जन्माउने रानीहरूलाई, जब दासीको कोखबाट एउटा विदुर निस्किन्छ। कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, दुनियाँले वही भन्दा नि ऊबाट हजुर निस्किन्छ। कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, दुनियाँले वही भन्दा पनि ऊबाट हजुर निस्किन्छ। यो दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म त हार्मोनियम हुँ, मलाई त दबाएपछि सुर निस्किन्छ। आमा, आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन।
समाज आउँदैन बाबु, यस्तै हो मैलो लुगामा खासै गाज आउँदैन। नजिकै बसेको छ आफ्नो मान्छे। यो त्यो बेलाको प्रसङ्ग हो, तपाईँहरूलाई भने होइन, तर्सिनु पर्दैन। घाँटी नठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। शिव भाइ, घाँटी नठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन, फेरि घाँटी अठाएपछि आवाज आउँदैन। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन बाबु, यस्तै हो मैलो लुगामा खासै गाज आउँदैन, घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन, फेरि घाँटी अठाएपछि आवाज आउँदैन। भन्न मिल्छ है, गजल चाहिँ यस्तो चिज हो, सँगै दोस्रोचोटि दोहोऱ्याउँदाखेरि भन्न मिल्छ। यो चाहिँ आमाले छोरालाई बाबु बाबु भन्दा जतिचोटि पनि भन्न मिल्छ नि, मायाले भन्न मिल्ने चिज हो यो। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन बाबु, मैलो लुगामा खासै गाज आउँदैन, यही पैसा, पैसा त छैन रित्तै हात देखायो भन्नु होला, यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा नदिए फेरि दराज आउँदैन।
अरे वाह वाह वाह।
जिन्दगीका दुःखहरू यही हुन्। हामी केही जोड्छु भन्छौँ, दराज किन्न मन लागेको छ, अलिकति पैसा भएपछि राखौँला भनेर दराज किन्न मन लाग्छ, त्यही पैसा नदिए दराज आउँदैन। अनि जिन्दगीले लिएर जान सक्ने भनेको अन्तिम जल्ने ठाउँसम्म मात्र हो, त्यहाँबाट उता कसैले कसैलाई लैजान पनि सक्दैन। मेरो पिठ्यौमा, अब समाजको बारेमा बताउँछु म, माया प्रेममा पनि जाउँला, राजनीतिमा पनि म जान्छु। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ,
मेरो पिठ्यौमा
मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे बुवा, मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज थाप मार्न आएको छ। सफलतामा कहिले आएन, जब यसको ढाडमा चाहिँ चोट लागेछ भने दिन चाहिँ के छ भनेर धाप मार्छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज
धाप मार धाप मार।
अलि चर्को है, माया अलि चर्कै हुनुपर्छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, छाता ओढ्नेलाई पनि बाछिटाले रुचाएको छ।
अरे वाह वाह।
सोझो झरी छेक्छ नि छाताले, अनि तपाईँको सानो दुःख मात्र छेक्छ नि। आफ्नाहरू छाता जस्तै हुन्, जब हावा बढारिन्छ, असिना आउँछ, बाछिटा चल्न थाल्छ, त्यो छाताले फर्केर छोडिदिन्छ त्यसले। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, छाता ओढ्नेलाई पनि बाछिटाले रुचाएको छ।
जय
मेरो पिठ्यौमा, अब तपाईँहरूले भन्ने मैले भनिसकेँ, मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज हात मार्न आएको छ।
घाउ छ, घाउ छ भन्ने थाहा पाएको, धाप मार आएको,
अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने बुवा, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने।
अरू कुनै बहाना पाएन, झगडा गरे।
मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छु।
अरे वाह वाह वाह।
यसको मतलब के हो भने तपाईँ आफन्तमा कहिले पर्छ नि, यसलाई त म रुन दिन्न है, आज त म यसको मन दुखाउँदिनँ भन्ने हुन्छ। त्यही छिमेकी जस्तै हो, त्यसलाई मकै सुकाउन जरुरी थिएन, मात्र त्यसको कुखुरो छोड्यो यसले झगडाका लागि। यसरी निउ खोज्छन् मान्छेहरू। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ।
कुखुरा छोडेको देखे
सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि, सोच्नै नसक्ने ठाउँमा भाइ, सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि।
सोच्दै नसकिने ठाउँमा,
उसले त्यत्रो घरको चाबी जुत्तामा भेटाएको छ।
अरे वाह,
सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि, उसले घरको चाबी जुत्तामा भेटाएको छ। केही नखाइकन कसले काम गर्छ र यहाँ?
केही नखाइकन
केही नखाइकन जहाँ गए पनि तपाईँ त चिनेको मान्छे 5000 जति पर्ने हो, लैजानुहोस् न 3000मा भन्छन्, पर्ने रहेछ 1500 जति, 1500 थपेर भनेका हुँदो रहेछन्। चाहे यो राजनीति होस्, चाहे जहाँसुकै होस्, केही नखाइकन कसले काम गर्छ र यहाँ? तिम्रो मायाले त मेरो मुटु खाएको छ।
मुटु खाएको छ। अरे वाह वाह।
मायाले त मुटु खान्छ हैन। हस्, धेरै धेरै धन्यवाद। भुइँको पातलाई मनै हुँ दुखी भन्ने प्रतीत हुन्छ। भुइँको पातलाई मनै हुँ दुखी भन्ने प्रतीत हुन्छ। हुन त रुखकै पातमा पनि त शीत हुन्छ। भुइँको पातलाई मनै हुँ दुखी भन्ने प्रतीत हुन्छ। हुन त रुखकै पातमा पनि त शीत हुन्छ। मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्।
मलाई रुवाउनेहरू।
भाइ फ्रेममा राखिदिनुहोस् ल, म त जिन्दगीभरि छु नि हैन। यो सबै अनुहार आउने गरेर, माया आउने गरेर। मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, पत्थरको त आँसु पनि शिलाजित हुन्छ। मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, पत्थरको त आँसु पनि शिलाजित हुन्छ। भुइँको पातलाई मनै हुँ दुखी भन्ने प्रतीत हुन्छ। हुन त रुखकै पातमा पनि त शीत हुन्छ। के सोचेको, के सोचेको नाफा घाटा यसरी, के सोच्नु भएको नाफा घाटा यसरी, यसरी त माया हुँदैन गणित हुन्छ। के सोच्नु भएको नाफा घाटा यसरी, यसरी त माया हुँदैन गणित हुन्छ। उठाउन त पासोले पनि उठाउँछ बाबु, उठाउन त पासोले पनि उठाउँछ बाबु। तिमी नसोच कि हरेक उचाइमा हित हुन्छ, हरेक उचाइमा हित हुन्छ। रुखको पातलाई, भुइँको पातलाई मनै हुँ दुखी भन्ने प्रतीत हुन्छ। हुन त रुखकै पातमा पनि त शीत हुन्छ। अब बल्ल मेसो निकाल्नु भयो है तपाईँहरूले, होइन? समय लाग्छ है। पाइपमै मुहानमा पाइप लगाएर राखिदिएको पाइपबाट आउने पानीले त समय लिन्छ, हृदयसम्म पुग्न त समय लाग्छ नि। हृदयसम्म पुग्न नसकेर कतिको जिन्दगी नै जान्छ होइन? एउटा पीर, म धेरै बेर बस्दिनँ है, जति बस्छु तपाईँहरूसँग बस्छु, अलिकति इन्जोय गर्नु होला। एउटा पीर आगोमा आफ्नो घर परेको छ, एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। एउटा पीर आफूलाई पानी चाहिएको दिन, एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ। मेरो आँखाको उपचार गरिनस्, म के गरौँ? यो बुढो बाउले छोरालाई भनेको कथा हो यो। भन्ने हो भने एउटा कथा भन्छ, तर गजल यसैले गाह्रो छ कि छोटोमा यसलाई उतार्नुपर्छ। मेरो आँखाको उपचार गरिनस्, म के गरौँ? बाबु अहिले तेरै आँखामा कसिङ्गर परेको छ। बा मेरो आँखामा कसिङ्गर पर्यो हेर्नुहोस् त। अनि आँखामा हेर्नका लागि बाले पनि त आँखा देख्नु पर्यो होला। अनि बाको आँखाको उपचार चाहिँ गरिदिनु पर्दैन? मेरो आँखाको उपचार गरेनस्, म के गरौँ बाबु? अहिले तेरै आँखामा कसिङ्गर परेको छ। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले,
भोको मान्छे कम गर्ने।
लक्ष्य राख्यो सरकारले, भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले। खाना दिया जस्तो पनि गर्नु छ, घटाइदिनु पनि छ। सधैँ हामीले देखेको सरकार यही नै हो, जतिसुकै बदलियोस्। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले। थाहा छैन कसको खानामा जहर परेको छ, थाहा छैन कसको खानामा जहर परेको छ। दिएको छ नि त, हेर्दाखेरि दिएको जस्तो पनि छ, तर ऊ सधैँ खुवाउन सक्छ, अलिअलि सङ्ख्या घटाइदिनु पनि छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ।
अघि श्रीमानको हात पर्यो उनको गलामा, सुन्नुहोस् है, अघि श्रीमानको हात परेछ उनको गलामा, अघि श्रीमानको हात परेछ उनको गलामा, अहिले डाम छोप्न रोदनको मफलर परेको छ। अघि श्रीमानको हात परेछ उनको गलामा, अहिले डाम छोप्न एउटा दाईको मफलर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ।
दुश्मनको हातमा सागर
मेरै मूल्य तोक्दा पनि समान हो भन्ने बुझाइ छ। मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन, मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन, के लिनु, ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन।
खुट्टामा उभिएको छैन। अरे वाह,
मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन, के लिनु, ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई।
एकछिन पर्खनुहोस्।
एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई। म पछारिन लागेको हुँ, पछारिएको छैन। एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई। म पछारिन लागेको हुँ, पछारिएको छैन। सम्झन नसकेको त बाको अनुहार हो उसले, सम्झन नसकेको त बाको अनुहार हो उसले, औँलामा सुनको औँठी थियो बिर्सिएको छैन।
सम्झना न अरे वाह,
सम्झन नसकेको त बाको अनुहार हो उसले, औँलामा सुनको औँठी थियो बिर्सिएको छैन। बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ, बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ।
बा हेर्नुहोस् त,
थाहा छ बाबु, सिधैमा पाइन्छ लेखिएको छ। बा हेर्नुहोस् त खाना पाइन्छ, यो गरिबीको चरम शेर हो। सानो बच्चोले आफ्नो बाउलाई भन्छ खाना पाइन्छ बा, भोक लागेको छ, तर त्यसको तलपट्टि सिधैमा पाइन्छ लेखिएको ठाउँ फेला पर्छ र गरिब बाउले कहाँबाट पाउँछ? त्यसैको जवाब हो। छोरोले सोध्छ बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ। बाले भन्छ बाबु सिधैमा पाइन्छ लेखिएको छ। अलि मुडमा आउनुभयो जस्तो लागिरहेछ होइन। गुरु के पानीको बाफ पानी भएर आउन सक्छ? गुरु के पानीको बाफ पानी भएर आउन सक्छ? सक्छ बाबु, समयले जो कसैलाई घुमाउन सक्छ। गुरु के पानीको बाफ पानी भएर आउन सक्छ? सक्छ बाबु, समयले जो कसैलाई घुमाउन सक्छ। मेरो याद कुनै दिन तिमीलाई आउन सक्छ, मेरो याद कुनै दिन तिमीलाई आउन सक्छ।
मेरो याद कुनै दिन
नुनिलो बिलाउँदैन प्रिया, नुन बिलाउन सक्छ। मेरो याद कुनै दिन तिमीलाई आउन सक्छ, नुनिलो बिलाउँदैन प्रिया, नुन बिलाउन सक्छ। सक्दैन उठाउन, सक्दैन चम्चाले सागर उठाउन त ठिकै छ, सक्दैन चम्चाले सागर उठाउन ठिकै छ, के सागरले पनि चम्चा उठाउन सक्छ? चम्चाले सागर उठाउन सक्दैन त ठिकै छ, के सागरले पनि यो चम्चा उठाउन सक्छ? मेरो याद तिमीलाई अवश्य आउन सक्छ। नुनिलो बिलाउँदैन प्रिया, मायालु शेर हो, मायाले भन्नुहोस् न होइन। नुनिलो बिलाउँदैन प्रिया, नुन बिलाउन सक्छ। बच्चाले दुध नखाएसम्म निदाउँदैन आमा, बच्चाले दुध नखाएसम्म निदाउँदैन आमा, बच्चो औँला चुसेर सही निदाउन सक्छ।
बच्चाले
बच्चाले दुध नखाएसम्म निदाउँदैन आमा, बच्चो औँला चुसेर सही निदाउन सक्छ।
चल्न त चल्छ,
चल्न त संसार चल्छ, विश्वास र भरोसाले कहिले आफ्नै चप्पलले पनि लडाउन सक्छ। चल्न त संसार चल्छ, विश्वास र भरोसाले कहिले आफ्नै चप्पलले पनि लडाउन सक्छ। दुःख नपाउन पनि केही दुःख त गर्नुपर्छ प्रिय,
के दुःख पाउनु पर्यो।
दुःख नपाउन पनि केही दुःख त गर्नुपर्छ प्रिय। छाता लिएर जाऊ, बाटोमा पानी आउन सक्छ। छाता नि किन लानु भन्ने जस्तो होइन, दुःख नपाउन पनि दुःख चाहिँ गर्नै पर्छ। दुःख नपाउन पनि केही दुःख गर्नुपर्छ प्रिय। छाता लिएर जाऊ, बाटोमा पानी आउन सक्छ। खुसीको कमी होला, खुसीको कमी होला, एउटा तस्बिर खिचेर लैजाऊ।
खुसीको कमी होला,
खुसीको कमी होला, एउटा तस्बिर खिचेर लैजाऊ, मेरो रोएको तस्बिरले पनि तिमीलाई हँसाउँछ। मुटुको टुक्रा बन्छु, मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु, आँखाको नानी बन्छु, जोगाउ या खर्च गर म तिम्रै आम्दानी बन्छु। मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु, जोगाउ या खर्च गर म तिम्रै आम्दानी बन्छु। बरफको जिन्दगानी बिताए वर्षौंसम्म,
बरफको जिन्दगानी,
बरफको जिन्दगानी बिताए वर्षौंसम्म, तिमीले नछोएसम्म कहाँ म पानी बन्छु। बरफको जिन्दगानी बिताए वर्षौंसम्म, तिमीले नछोएसम्म कहाँ म पानी बन्छु। मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु, जोगाउ या खर्च गर म तिम्रै आम्दानी बन्छु। हस्, म बिस्तारै टुङ्गाउँछु अब। होला मन भाइ, यो फेरि यहाँ नै सुनाइदिएँ। म जहाँ जान्छु त्यहाँ म केही नयाँ चिज सुनाएर जान्छु, किनकि जीवन हो घुमी घुमी आउने, रोड त कहाँ हो कहाँ हो निस्किन्छ, घुमी घुमी जाने बाटो त कहाँ हो कहाँ हो जान्छ। तसर्थ यो गजलको आयु तपाईँहरूको हातमा छ। यो कति बढी बोल्दो रहेछ जस्तो लाग्ला तपाईँलाई। यो गजलको आयु तपाईँको हातमा छ। असल श्रोताहरू जहाँ फेला पर्छ त्यो गजल लामो बाँच्दो रहेछ। म दशौं वर्ष भइसक्यो म गजल भनेर हिँडेको। पेसाले म शिक्षक पनि हुँ र मैले गजल भन्न थालेको। तसर्थ यो गजल तपाईँको काखमा राखिदिएँ, कति बचाउनुहुन्छ त्यो तपाईँको जिम्मा, म केही बोलिनँ है। होला मन राख्न सक्दिनँ भन्ने डर, होला मन राख्न सक्दिनँ भन्ने डर छोड्छ, नत्र किन नदीले छेउमै बगर छोड्छ। होला मन राख्न सक्दिनँ भन्ने डर छोड्छ, नत्र किन नदीले छेउमै बगर छोड्छ। पाउनेले कहिलेसम्म राख्छ तिमीलाई, पाउनेले कहिलेसम्म राख्छ तिमीलाई, छोड्नेले तिमीलाई जिन्दगीभर छोड्छ।
पाउनेले
पाउनेले कहिलेसम्म राख्छ तिमीलाई, छोड्नेले तिमीलाई जिन्दगीभर छोड्छ। अरूले छुनुलाई राम्ररी सम्झाउनुहोस् है, अरूले छुनुलाई, कसैले छुनुलाई खेलाची सम्झिन्छौ तिमी, कसैले छुनुलाई खेलाची सम्झिन्छौ तिमी, कसैले छोए झैँ लागे गौँथलीले घर छोड्छ। कसैले छुनुलाई खेलाची सम्झिन्छौ तिमी, कसैले छुनुलाई खेलाची सम्झिन्छौ तिमी, कसैले छोए जस्तो लागे गौँथलीले घर छोड्छ। होला मन राख्न सक्दिन भन्ने डर छोड्छ, नत्र किन नदीले छेउमै बगर छोड्छ। यसरी छोड्न मन छ तिम्रा यादहरूलाई,
यसरी छोड्न मन छ,
यसरी छोड्न मन छ तिम्रा यादहरूलाई, जसरी कुनै माउसुलीले पुच्छर छोड्छ। यसरी छोड्न मन छ तिम्रा यादहरूलाई भाइ, यसरी छोड्न मन छ तिम्रा यादहरूलाई, जसरी एउटा माउसुलीले आफ्नै पुच्छर छोड्छ। अर्को पनि सुनाए, नयाँ गजलहरू हो, सुन्नु भएको छैन, तपाईँहरूको काखमा राखिदिएँ, कसरी हुर्काउनुहुन्छ हुर्काउनुहोस्। साँच्चै भनेको है, म फेरि यो गजल अर्को ठाउँमा भन्दिनँ। अनि मैले अघि भनेको थिएँ, तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भने, मलाई पछि भिडियो दिनुहुन्छ भने म त देखिरहेको पनि छु, यतापट्टि सबैलाई देखाइदिनु होला। म अब लगभग लगभग म सिद्धाउँछु।
क्यामेरा हामी फर्काइदिनु
उता म किनभने मैले हेर्नु पर्यो नि त, होइन?
हामी धेरै फर्काइदिनु।
होइन, सबै यतापट्टि गर्नुहोस्, म भइहाल्यो, म धेरै धेरै देखिरहेँ, म लगेर राख्छु। सम्झना हो, सम्झनाको भकारी कहिले पनि रित्तिँदैन। आँखा के अरे मन रित्तिनेको पनि आँखा भरिन्छ, थाहा छ। यो दुनियाँ कहिले रित्तिएर छ, कसैले तपाईँलाई रित्ताउन सक्दैन। तपाईँको हृदय खाली भयो भने पनि आँखा भरिन्छ। हामी भरिन छोड्दैनौँ यो जिन्दगीमा, भरिन्छौँ। एक थोक रित्तिने हो, अर्को थोक भरिएकै हुन्छ। कमजोर हुनु यतिसम्म अभिशाप रहेछ, कमजोर हुनु यतिसम्म अभिशाप रहेछ, हेर त खरानीमा अझै पनि ताप रहेछ, जलेर पनि पुगेन। कमजोर हुनु यतिसम्म अभिशाप रहेछ, हेर त खरानीमा अझै पनि ताप रहेछ, फिर्ता पठाएछौ उपहारमा दिएको कमिज।
फिर्ता पठाएछौ,
फिर्ता पठाएछौ उपहारमा दिएको कमिज,
फिर्ता पठाएछौ।
उपहारमा दिएको कमिज। तिमी ठुलो भएछौ, मसँग त पुरानै नाप रहेछ।
अरे वाह,
तिमी ठुलो भएछौ, मसँग त पुरानै नाप रहेछ। फिर्ता पठाएछौ उपहारमा दिएको कमिज। तिमी ठुलो भएछौ, मसँग त सानै नाप रहेछ। डोली चढेर हिँड्नुहुन्छ, काँधमा चढेर हिँड्नुहुन्छ, कहाँ खोजौँ?
डोली चढ।
भुइँ मान्छेहरू बढी बाँच्छन्, इतिहास हेर्नुहोस्। डोली चढेर हिँड्नुहुन्छ, कहाँ खोजौँ? यो बाटोमा त हिँड्नेको मात्र पाउको छाप रहेछ। डोली चढेर हिँड्नुहुन्छ, कहाँ खोजौँ? यो बाटोमा हिँड्नेको मात्रै छाप रहेछ। हातमा गुलाब, ओठमा मुस्कान थियो। हातमा गुलाब, ओठमा मुस्कान थियो। मैले माया सम्झे, अहो धराप रहेछ। हातमा गुलाब, ओठमा मुस्कान थियो। हातमा गुलाब, ओठमा मैले माया सम्झे, अहो धराप रहेछ। सबै रोएका होलान् झैँ लागेको थियो,
सबै रहेका।
सबै रोएका होलान् झैँ लागेको थियो। सबै रोएका होलान्, सबै रोइरहेको जस्तो लागेको हामी, सबै रोएका होलान् जस्तो लागेको थियो। बिचरा जो जलेको छ ऊ मात्र चुपचाप रहेछ। जो जलेको छ ऊ मात्रै चुपचाप रहेछ। म त सबै जलेका होलान् जस्तो लागेको थियो, सबै रोएका होलान् जस्तो लागेको थियो। बिचरा जो जलेको छ ऊ भने चुपचाप रहेछ। कमजोर हुनु यतिसम्म अभिशाप रहेछ। प्रिय हेर छाम खरानीमा अझै पनि रहेछ। अरूको खुट्टा भाँचिँदा त साथ दिएको थियो,
अरूको खुट्टा भाँचिँदा
अरूको खुट्टा भाँचिँदा त साथ दिएको छ। कसले साथ दिन्छ? आज वैशाखी भाँचिएको छ। अरूको खुट्टा भाँचिँदा त साथ दिएको छ, कसले साथ दिन्छ? आज वैशाखी भाँचिएको छ। सुकेको तलाउको मनमा के बित्यो होला?
सुकेको त
सुकेको तलाउको मनमा के बित्यो होला? यो जुन भरिएको तलाउमा मात्रै देखिएको छ। सुकेको तलाउको मनमा के बित्यो होला? यो जुन भरिएकै तलाउमा मात्र देखिएको छ। एउटा बेलुन सकिँदैमा के दुखी हुन्छस्?
एउटा भेलुन
एउटा बेलुन सकिँदैमा के दुखी हुन्छस्? ए जिन्दगी, तेरो सास कहाँ सकिएको छ? एउटा बेलुन सकिँदैमा के दुखी हुन्छस्? ए जिन्दगी, तेरो सास कहाँ सकिएको छ? अरूको खुट्टा भाँचिँदा त साथ दिएको छ, कसले साथ दिन्छ? आज वैशाखी भाँचिएको छ। बुढी आमा घैला बोकेको, बुढी आमा घैला बोकेर आएको देखेपछि, बुढी आमा घैला बोकेर आएको देखेपछि बर्सातकै धमिलो कुवा पनि सङ्लिएको छ। बुढी आमा घैला बोकेर आएको देखेपछि बर्सातकै धमिलो कुवा पनि सङ्लिएको छ। राम्रो हुन पनि मन लाग्दैन र मन दुखेपछि, राम्रो हुन पनि मन लाग्दैन र मन दुखेपछि, प्रिया किन आज तिम्रो श्रृङ्गारको सामान झरिएको छ?
राम्रो मन। अरे वाह,
राम्रो हुन पनि मन लाग्दैन र मन दुखेपछि, प्रिया किन तिम्रो श्रृङ्गारको सामान छरिएको छ? सबथोक रित्याउन नसक्ने रहेछ कसैले, सबथोक रित्याउन नसक्ने रहेछ कसैले, मन रित्तिनेको पनि त आँखा भरिएको छ। हस् हस्, म सिद्धाउँछु, अब दुईटा मात्र भन्छु ल। माया लगाउँदैमा आफ्नो हुन भन्थे। सुन्नुहोस् है, सिद्धाउन लाएँ, अब यत्रो बेर त सहनु हो। माया लगाउँदैमा आफ्नो हुन्न भन्थे, हो रहेछ। माया लगाउँदैमा आफ्नो हुन्न भन्थे, हो रहेछ। अङ्गालोमा मर्ने पनि चितामा एक्लो रहेछ। माया लगाउँदैमा आफ्नो हुन्न भन्थे, हो रहेछ। अङ्गालोमा मर्ने पनि चितामा एक्लो रहेछ।
एक्लो
हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले,
हजुरको सङ्गतमा परेपछि
हजुरको सङ्गतमा परेपछि थाहा पाएँ सुकिलो तन्ना मुनि मैलो डसना हुँदो रहेछ, मुनि मैलो डसना हुँदो रहेछ। हजुरको बाहिरबाट हेर्दा त क्या गजब लागिरह नि हजुर, सुकिलो कस्तो गजब होला जस्तो लाग्यो नि। हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, सुकिलो तन्ना मुनि मैलो डसना हुँदो रहेछ। फर्किएको देखेर खुसीले रोएको थिएँ म। फर्किएको एकै आइरहेछ नि आफूतिर। फर्किएको देखेर खुसीले रोएको थिएँ म। ऊ त अब मलाई नपर्खी भन्न फर्किएको रहेछ। फर्किएको देखेर खुसीले रोएको थिएँ म। ऊ त अब मलाई नपर्खी भन्न फर्किएको रहेछ। आज पानी भरिएको छ, आज पानी भरिएको छ। हिजोसम्म को बट्टा जस्तो रहेछ। हिजो त रङ थियो नि त उसँग पनि। यही हो सबैको जीवन। हामी सबै रङका बट्टा हौँ। यो रङ त्यो भित्तोमा लगाएपछि घर राम्रो हुन्छ, परिवार राम्रो हुन्छ। तर तपाईँ म यो संसारमा आएका सबै त्यही रङको बट्टा जस्तै खाली भएरै जाने हो। लपत्तिएको अलिअलि रङ हुन्छ, त्यही रङ पनि मेरै हो भन्ने चित्त बुझाउने। सन्तानहरूको इज्जत नजाओस् भनेर उसले, हेर्नुहोस् है त, यो बाउको अब मर्नला बाउलाई के बढी खर्च गरिरहनु, कता घडेरी बेच्नु, कहाँ यो खेत बेचिरहनु। तर बाउले के भन्छ थाहा छ? म बुढो भएँ बाबु, अब म बाँच्दिनँ धेरै, मलाई घरै लैजाऊ। घर जान मन लाग्यो होइन बाउलाई, छचेलाई बढी ऋण लाग्छ भन्ने भाव हो। बाँच्न मन नलाग्ने हुन्छ कसैलाई? हुँदैन। यो सन्तानहरूलाई के लाग्छ? ऋण लाग्छ, म मरेर गएँ भने पनि यिनीहरूले दुःख पाउँछन् भन्ने भएर बाबु मलाई घरै लैजाऊ, मलाई त्यही घाट लैजाऊ, मेरो बाबुबाजे जलेकै ठाउँमा लैजाऊ, म हस्पिटलमा मर्दिनँ बाबु, मलाई नजचाऊ भन्छ। यही कथा हो यो। सन्तानहरूको इज्जत नजाओस् भनेर उसले, सुन्नुहोस् है राम्ररी, सन्तानहरूको इज्जत नजाओस् भनेर उसले ओखतीको सिसीमा जहर खाएको रहेछ। दुनियाँले देख्दा सिसी के को देखियो, भित्र के राखे बाले? तसर्थ सबैले आफ्ना बा आमाहरूलाई सम्मान गर्नुहोस्। जीवन सधैँका लागि होइन। बुवाको हाँगो माथि जाँदै जान्छ र एक दिन माटोलाई छुन तल आउँछ, तपाईँले देख्नु भएकै छ। बचाए जस्तो गरेर सिद्धाइदिने खेल रहेछ, बचाए जस्तो गरेर सिद्धाइदिने खेल रहेछ। उसले पानी भनेर छ्यापेको मट्टीतेल रहेछ। दुनियाँले हेर्दा त आगो लागेको ठाउँमा पुरा बाल्टी कि बाल्टी हालिरहेछ कि, कस्तो बचा जस्तो देखिया छ नि होइन? बचाए जस्तो गरेर सिद्धाइदिने खेल रहेछ। उसले पानी भनेर छ्यापेको मट्टीतेल रहेछ। अब कसरी सुक्छन् र दुःखका बिस्कुनहरू, अब कसरी सुक्छन् र दुःखका बिस्कुनहरू, आँगनीमा आफ्नै घरको ओझेल रहेछ। अब कसरी सुक्छन् र दुःखका बिस्कुनहरू, आँगनीमा आफ्नै घरको ओझेल रहेछ। म दुनियाँलाई बाटो छोड्दा छोड्दै पछि परे, म दुनियाँलाई बाटो छोड्दा छोड्दै पछि परे। महोदय, यहाँ गर्नुपर्ने त धकेला धकेला रहेछ। म दुनियाँलाई बाटो छोड्दा छोड्दै पछि परे। महोदय, यहाँ गर्नुपर्ने त धकेला धकेल रहेछ। कमजोर भए पनि तिम्रै मनमा बस्न पाउँछु लाग्थ्यो, कमजोर भए पनि तिम्रै मनमा बस्न पाउँछु लाग्थ्यो। चुरा नाडीमा बस्न पाउने त नफुटुन्जेल रहेछ। त्यति राम्रोसँग हातको सुन्दरता बनाएर राखेको चुरा अलिकति चर्केपछि फाल्नुपर्छ होइन? कमजोर भए पनि फेरि त्यो कमजोर हुनुलाई त उइसँग बसिरहनु मन लाग्यो होला नि त। त्यो चुरालाई त्यो नाडी छोड्नु मन छैन होला नि, कमजोर सायद म पनि चुरा होइन भनौँ होइन। कमजोर भए पनि तिम्रै मनमा बस्न पाउँछु लाग्थ्यो, चुरा नाडीमा बस्न पाउने त